म अझै पुरा समय बस्थेँ, तर 4 बजेभित्र एउटा कार्यक्रममा पार्टीकै प्रतिनिधित्व गरेर अनिवार्य सहभागी हुनुपर्ने भएको हुनाले गर्दा मैले अगाडि नै बोल्नका निम्ति अनुमति मागेँ। मभन्दा पछाडि अरू पनि वक्ताहरू हुनुहुन्छ, खास गरिकन डाक्टर गोविन्द पोखरेल, जसले अहिले पार्टीकै तर्फबाट प्रजातन्त्र सेनानी सङ्घको अधिवेशनको संयोजन गरिराख्नु भएको छ। केही साङ्गठनिक कुराहरू उहाँहरूले भन्नुपर्नेछ। आदरणीय मधु आचार्य, प्रतिमा गौतम, मुक्ता यादव, थुप्रै अरू केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। उहाँहरूको कुराहरू सबै सुनेर भोलिको बन्द सत्रका निम्ति पूर्व तयारी गरेर मात्रै आज तपाईँहरू यहाँबाट छुटिनुहुन्छ भन्ने मेरो विश्वास छ। अघि बालकृष्ण दाईले बोल्नुभन्दा पहिला सबैले मलाई मायाले सुमसुमाउनु भयो, मुसार्नुभयो, तयार गर्नुभयो। बालकृष्ण दाई आएर छ्याक्क हान्नको लागि तयारी गरेको जस्तो, यो होइन रमाइलो मात्रै। अनि मैले दाईले भन्दै गर्दा सम्झिरहेको थिएँ, नेताले फोन आफै उठाउनुपर्छ भन्दै गर्दा नेपालकै सबभन्दा सफल नेतामध्ये एक नेता, जसको त हामीले सङ्गत गऱ्यौँ, म त उहाँबाटै प्रशिक्षित दीक्षित पनि हो, गिरिजाप्रसाद कोइरालाको सबै फोन चाहिँ बालकृष्ण दाई आफै उठाउनुहुन्थ्यो। त्यो 40 456 भन्ने फोन अहिले पनि कण्ठ छ मलाई। त्यो फोनै गिरिजाको फोन भनेको पनि त्यही थियो, त्यही हो, गिरिजाको फोन भनेकै त्यही फोन। खालि एउटा यो सन्दर्भ सम्झेको मात्रै। म यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। थुप्रै यो प्रतिवेदनबाट र अरू माध्यमहरूबाट थुप्रै थुप्रै कुराहरू आएका छन्। अस्ति नै बैठकमा पनि मैले सहभागी हुने मौका पाएँ। सबभन्दा पहिला त आदरणीय बालकृष्ण दाहाललाई सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, सभापतिजीको तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। जुन सक्रियता उहाँले देखाउनु भएको छ, यो क्रियाशीलताको कारणले गर्दा आज यो सङ्गठनमा पुनर्जागरण आएको छ। र मलाई के विश्वास छ भने यो समयमा अधिवेशन गर्ने, हामीले अहिले जिम्मा दिएका भातृ संस्थाहरूमध्ये सबैमा अधिवेशन गर्ने यो पहिलो, अगाडि दुईटाको भएको छ। पछिल्लो समयमा जुन एउटै लहरमा 7-8वटा संस्थाहरू छन् हाम्रो, त्यो मध्येको यो पहिलो बन्छ र सबभन्दा व्यवस्थित ढङ्गले आफ्नो अधिवेशन सम्पन्न गराउँछ भन्ने कुराको पुरा विश्वास पनि राखेको छौँ। र पार्टीको तर्फबाट अधिवेशन गर्ने कुरामा हाम्रो सम्पूर्ण सहयोग हाम्रो रहन्छ। तपाईँहरूले जे जे कुराहरू सोचेर अगाडि बढाउनु भएको छ, हामी अत्यन्तै सिङ्गो पार्टी यसबाट अत्यन्तै खुसी छ। र यसले प्रजातन्त्र सेनानी सङ्घमा काम गर्ने देशैभरिको साथीहरूको प्रतिष्ठा पनि बढाएको छ। र तपाईँहरूले आज राख्नुभएको जुन मागहरू छ, पछाडि सङ्गठनको त्यहाँबाट पृष्ठपोषण भएको कारणले गर्दा त्यो मागको औचित्य पनि बढेको छ, मागको त्यसको ओज पनि बढेको छ। र मलाई के विश्वास छ भने हामी बिस्तारै बिस्तारै सबै कुराहरूलाई सम्बोधन गर्दै जान्छौँ नै। केही कुराहरू राज्यसँग सम्बन्धित भएर उठाइएका विषयहरू छन् जुन जायज छन्, खास गरिकन जीवन निर्वाहसँग जोडिएको विषयहरू छ, मान सम्मानसँग जोडिएका विषयहरू छन् र सम्पत्ति फिर्ता समेत नभएको विषयहरू छ। यसका निम्ति एउटा आयोग बनाउनुपर्छ भन्ने प्रस्ताव छ। हामीले अस्ति केन्द्रीय समितिको बैठकमा तपाईँहरूले माग राखिसके पछाडि थोरै छलफल पनि गरेका थियौँ। त्यो दिन निर्णयमा राख्ने नराख्ने भन्ने कुराकानी पनि भयो। पार्टी आफै सरकारमा छ, राखिसकेपछि यसलाई टुङ्गो गर्ने गरिकन राख्नुपर्छ भन्ने कुरा पनि हामीहरू गयौँ। यसको अर्थ झन् सकारात्मक भएर हो। त्योभन्दा पहिला कुनै बेला म मिलाउँछु पार्टीको नेतृत्वसँग बसेर ठ्याक्कै त्यो आयोग भनेपछि आयोग किन भनिएको, आयोगभन्दा अरू कुनै खालको संस्था हुनसक्छ कि सक्दैन, त्यो आयोग कसरी गठन गर्ने, के गर्ने भन्ने बारेमा एकपल्ट छलफल गरौँ बसेर, त्यसपछि यसलाई टुङ्गोमा पुर्याउने गरिकन अगाडि जाउँ भन्ने मेरो यसमा यही रेस्पोन्स पनि राख्न चाहन्छु। अर्को विषय पार्टीसँग जोडिएको छ, खास गरिकन पार्टीको अभिलेखसँग जोडिएको छ। प्रजातन्त्र सेनानी भनिसके पछाडि प्रजातन्त्र सेनानीको परिभाषाभित्र पर्ने जिल्ला जिल्लामा विभिन्न तहमा रहिराख्नु भएको कतिजना हुनुहुन्न, कतिजना हुनुहुन्छ, सबैको अभिलेख गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। यो अभिलेख गर्ने कुरालाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय र प्रजातन्त्र सेनानी सङ्घको बिचमा राम्रो हामीले सहकार्य गर्नुपर्नेछ। अघि नै मलाई सुदूरपश्चिमको सभापतिले भन्दै हुनुहुन्थ्यो, हामी काम कर्णालीको सभापतिले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्न खोजिरहेका छौँ, तर तल पार्टी पङ्क्तिबाट जुन खालको सहयोग हुनुपर्ने सहयोग भइरहेको छैन। हामी अहिले पार्टी कार्यालयको हाम्रो जुन पुस्तकालय छ, पुस्तकालयको एउटा महत्त्वपूर्ण कामै हामी अभिलेख गर्ने हो भनेर काम अगाडि बढाउन खोजिरहेका छौँ। नेपाली कङ्ग्रेसमा लाग्ने कुनै पनि एउटा नयाँ सदस्यले पार्टी कार्यालयभित्र प्रवेश गरिसकेपछि, जस्तो उदाहरण कुनै एउटा जिल्लाको आयो, रामेछापको आयो, म पार्टी कार्यालयभित्र प्रवेश गरिसकेपछि नेपाली कङ्ग्रेस रामेछापमा पहिला स्थापना कहिले भएको रहेछ, को कोले काम गर्नुभएको रहेछ भन्ने सबै कुरा केन्द्रीय कार्यालयभित्र पसिसके पछाडि प्रत्येक प्रजातन्त्र सेनानीको काहीँ न काहीँ नाम अभिलेख भएको त्यहाँभित्र होस् भन्ने कुरा हामीहरू चाहन्छौँ। यसका निम्ति अहिले भर्खर पठाएको 100 दिने अभियानमा हामीले खटाएर पठाएका प्रतिनिधिहरूलाई जिम्मा दिएर पठाएका छौँ, तर धेरै जसो ठाउँमा काम भएको छैन। त्यहाँ हामीले पनि के महसुस गर्यो भने प्रजातन्त्र सेनानी सङ्घको अब जिल्ला कार्य समिति र हाम्रा जिल्ला कार्य समितिहरूको बिचमा राम्रो सहकार्य गर्ने वातावरण हामीले बनाउनु पर्नेछ।
यसको लागि केन्द्रीय कार्यालय र केन्द्रीय समितिका बीचमा हामी बसेर केही व्यवस्थापकीय कुरामा कुराकानी गरौँ। यसमा केन्द्रीय कार्यालयकै हाम्रो प्राथमिकताको काम भएको हुनाले गर्दा हामी तपाईँहरूसँग मिलेर यसमा काम गर्न चाहन्छौँ। महासमितिको बैठकबाट पारित भइसकेको छ, केही प्रारम्भिक छलफलहरू पनि अगाडि बढिसके। हामी अब आउने महाधिवेशनभन्दा अगाडि नै एउटा 10 करोडको अक्षयकोष बनाउने, जुन अक्षयकोषै कसका निम्ति समर्पित हो भने प्रजातन्त्र सेनानीका निम्ति समर्पित अक्षयकोष हो। यसबाट आएको लाभांश सबै कुरा पार्टी राज्यले गर्ने केही कुराहरू छन्, केही कुराहरू खास गरिकन शिक्षामा र मूलत स्वास्थ्य उपचारको बेलामा कहिलेकाहीँ असाध्य अप्ठ्यारो परेको हुन्छ। त्यो बेलामा पार्टीले पनि सहयोग गर्नु पनि पर्छ, सहयोग गर्ने इच्छा पनि हुन्छ, तर सहयोग कसरी गर्ने त, त्यसको निम्ति पनि व्यवस्था गर्नुपर्छ भनेर अहिले यसका निम्ति हामीले अस्ति पारित पनि गऱ्यौँ। अहिले प्रारम्भिक छलफल भएको छ, यसलाई कसरी सङ्कलन गर्ने, कसरी सञ्चालन गर्ने भनेर यो बारेमा पनि फेरि तपाईँहरूसँग बसेर हामीहरू थप छलफल गर्छौँ। यो एउटा पाटो भयो, तर यो एउटा पक्ष मात्रै हामीले छलफल गऱ्यौँ भने पुरा हुँदैन, किनकि कथाको अर्को पाटो पनि छ। एउटा एउटा प्रजातन्त्र सेनानीको आफ्नै एउटा कथा छ। यहाँ मञ्चमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, अघि हुनुहुन्थ्यो यहाँ मेरो बाजे दत्तसिंह कार्की अहिले यहाँ मञ्चमा हुनुहुन्छ। दत्तसिंह कार्की छत्रध्वज बस्नेत प्रजातन्त्र सेनानी सोलुखुम्बुको। यो प्रजातन्त्र, म त 46 साल पछिको पुस्ता हुँ। मेरो परिवार, उहाँहरूको परिवार, हामी एउटै परिवार नभएको भए, त्यसको अङ्ग अंश नभएको भए म आज यो ठाउँमा हुँदै हुन्न थिएँ। मलाई कसैले आएर हात समातेर नेपाल विद्यार्थी सङ्घ बनाएको पनि होइन, काङ्ग्रेस बनाएको पनि होइन। म त्यो परिवार, उहाँको एउटै परिवारको भएको हुनाले गर्दा प्रजातन्त्रमा समर्पित भएर लागेका हाम्रो परिवारका सदस्यहरूको कथाहरू सुनेर, उहाँहरू पहाडबाट आउँदै गर्दाखेरि सँगै बस्दै गर्दा देखेर हेरेर, हाम्रो बाबाहरूले उहाँहरूको बारेमा गरेको कुराहरू सुनेर हामीहरू 7 कक्षा 8 कक्षा पढ्दै गर्दै गर्दाखेरि काङ्ग्रेस, जय नेपाल, प्रजातन्त्र, बीपी भन्ने कुरा सुन्दै सुन्दै हुर्किएको हो। त्यसैले प्रजातन्त्र सेनानीले मैले समाजलाई के प्रभावित गरेको छु, कति कुरा गरेको छु भन्ने कुरा सबै कुरा देखिने कुरा मात्र हुँदैन, सबै कुरा नापिने कुरा मात्र हुँदैन। हामीहरू जस्तो नयाँ पुस्ताका सयौँ हजारौँ मानिसहरू तपाईँहरूले तयार गर्नुभएको छ, प्रत्येकको कथा छ। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा अघि नै यहाँ दुजाङ शेर्पाले भनेर जानुभयो, हाम्रो कवीरले भनेर जानुभयो, यो पुस्ताको साथीहरूले भनेर जानुभयो, यो सिङ्गो पुस्ताले यो कुरालाई स्वीकार गरेको छ कि आज हामी जसलाई लोकतन्त्र भन्छौँ, त्यो लोकतन्त्रको आमा भनेको प्रजातन्त्र हो। प्रजातन्त्रकै त्यो जग कोखबाट अहिलेको लोकतन्त्र जन्मिएको। त्यो प्रजातन्त्रको त्यो जमिन नभएको भए, त्यो जग नभएको भए यो बन्नै सक्दैन थियो। त्यसैले यो उपलब्धिलाई हामीले कम आकलन गरेर आँकेर हाम्रो अर्को पक्षको मात्र चर्चा गर्यो भने पनि मलाई अन्याय हुन्छ भन्ने लाग्छ। राणाशाही थियो, परम वंशको आधारमा शासन चल्दै जाने। यो राणाशाहीको विकल्प खोज्नुपर्छ भन्दै गर्दा तिनवटा विचारहरू सँगसँगै प्रतिस्पर्धामा आए। एउटा विचार राणाको ठाउँमा अर्को वंशले चलाउनुपर्छ भन्ने आयो, त्यसैले 17 सालमा लियो। अर्को विचार यसको विकल्प खोजिनुपर्छ, तर त्यसको निम्ति एउटा पार्टी, पार्टीको नाममा एउटा समूहको प्रभुत्व भएको, त्यसको आधारमा राज्य समाज चल्नुपर्छ भन्ने विचार आयो। अर्को विचार समाज खुला हुनुपर्छ, सबै अट्नुपर्छ, सबै जात जाति भाषा भाषी धर्म सबै अट्नुपर्छ, सबै बराबर हुनुपर्छ, सबैको आत्मसम्मान रहनुपर्छ, मानव समाज यसरी मात्र सभ्य ढङ्गले अगाडि बढ्न सक्छ, विकास पनि यही बाटोबाट मात्र हुनसक्छ, विकास भनेकै पनि यही हो। यो विचारका साथमा आयो। आज हामी 2081 सालमा छौँ। 2081 सालमा पनि के यो विचार पुरानो हो? सबैभन्दा पुरानो हो, तर के विचार थोत्रो हो? के यो विचार कमजोर हो? कि प्रत्येक प्रजातन्त्र सेनानीले नेपाली समाज 2081 सालमा पनि आज नयाँ भनेर आउने कोही राजनीतिक दल आउला, नयाँ भनेर आउने कोही व्यक्ति आउला, जोसुकै आउला, नेपालमा चमत्कार गर्छु भनेर आयो भने पनि यही विचारलाई यसलाई समातेर योभन्दा अर्को विकल्प छैन भनेर आउने बाहेक, यो यसको कुनै विकल्प छैन भनेर भन्ने भन्दा बाहेक अर्को बाटो छैन भनेर भन्ने ठाउँमा पुर्याएको आज विचारको यो आन्दोलनलाई यो ठाउँसम्म पुर्याउने कुरामा मेरो पनि ठुलो योगदान छ, मेरो असाध्यै ठुलो योगदान छ, मेरो जीवन सार्थक भएको छ। मैले ठुलो नेपाली समाजलाई, नेपाली राष्ट्रलाई, नेपाली काङ्ग्रेसलाई योगदान दिएको छु भन्ने कुराको गौरव प्रजातन्त्र सेनानीले गर्नै पर्छ। होइन भने हाम्रो कथा कस्तो हुने भयो? नातिले वा नातिनीले हजुरबालाई बसेर घरमा तपाईँलाई सोध्दै गर्दा, एउटा प्रजातन्त्र सेनानीले सोध्दै गर्दा आफ्नो कथा बडो गौरवको साथ बताउने भयौँ, जेल गएको कुरा बताउने भयौँ, लडेको कुरा बताउने भयौँ, तर अन्तिम प्याराग्राफमा गएर के बताउने भयो भने तर यो सबै कुरा व्यर्थ गयो नानी, के भयो त आखिर, के पाएँ त मैले, सबै कुरा गुम्यो भनेर भनिसकेपछि अनि को आउँछ?
नयाँ मान्छे किन जोडिन्छ? मैले ती पीडाहरू छैनन् भनेको होइन, ती कथा ती व्यथाहरू छैनन् भन्ने मेरो पटक्कै कुरा होइन, छन् नै, त्यसमा काम गर्नै पर्छ। गल्ती भएकै छन्, सयौँ भएका छन्, त्यसलाई सच्याउनै पर्छ पार्टी सङ्गठन निर्माणका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा। तर मेरो आग्रह छ, यस्तो पनि अवस्था नबनाऊ कि यो कोठाभित्र पछाडिको लहरमा बसिरहेको एउटा नौजवानलाई अगाडि बसिरहेका सबै पाका, अगाडि बसिरहेका नगेन्द्र दाईदेखि सारा सब हेर्दै गर्दा यत्रो वर्ष दिएको जीवन दिएको व्यर्थ भएछ कि भन्ने उसलाई लाग्यो भने कोही पनि आउँदैन। व्यर्थ भएको छैन। मौका जिम्मेवारी प्राप्त गर्ने, राजकीय जिम्मेवारी प्राप्त गर्ने कुराहरू भनेका ती सीमितै हुन्छन्। मैसँग नेपाल विद्यार्थी सङ्घमा काम गरेको मान्छे हजारौँको सङ्ख्यामा थिए नि त, त्यो मध्ये म केही मान्छे मात्र, मैले कोही सांसद भएका छौँ, कति नै हुन्छ र सीमित नै हुन्छ। तर त्यो न्यायोचित ढङ्गले होस्, त्यो न्यायोचित ढङ्गले होस्, त्यहाँभित्र कसैलाई काखा कसैलाई पाखा नहोस्, त्यहाँ आग्रह नहोस्, विभेद नहोस् भन्ने कुरा न हो, त्यो एकदम ठिक हो, यसमा हामीले काम गर्नै पर्छ। तर त्यसलाई मात्रै मानक बनायौँ भने चाहिँ हामीहरू ठिक ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। तिनवटा खालको प्रवृत्ति देखिन्छ पार्टीभित्र यो यस्तो सन्दर्भमा छलफल गर्दाखेरि। एउटा, हामीले यति धेरै गरेर आइसक्यौँ, अब हामीलाई कसैले प्रश्न गर्यो, हामीलाई कसैले केही कुराहरू भन्यो, नेपालमा अहिले ठिकठाक भएको छैन भनेर भन्यो भने हामी त्यसलाई उत्तर कसरी दिन्छौँ भने, यति धेरै हामीले गरेर आएको, हामी अहिले पनि गरिरहेका छौँ, हामी अहिले ठाउँमा छौँ, हामी छौँ, त्यस कारणले गर्दाखेरि सब ठिकठाक छ। त्यो आत्मश्लाघा हो, अर्थात् त्यो आत्मप्रशंसा। अर्को प्रवृत्ति के देखिन्छ भने सबै कुरा सकियो, सबै कुरा बिग्रियो, यहाँ मञ्चभित्र हामी बसेको छौँ, काङ्ग्रेसको मञ्चमा हुन्छौँ, यसरी बोल्छौँ, यसरी राख्छौँ, यसरी कुरा गर्छौँ कि कस्तो अवस्था लाग्छ बाहिरबाट आउने मान्छेलाई सुनेर, को मान्छे हो नि, सबै बसेर आफ्नो घर परिवार आफ्नो बा आमा सबै खत्तम भनेर कुराकानी गरिरहेछन्, अनि एउटाले भनिरहेछ, सबैले ताली बजाइरहेछन्, सबै मिलेर हो हामी त खत्तम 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 भनिरहेछन् भनेर सुन्ने जस्तो अवस्था हुन्छ। यो आत्मनिन्दा हो कि आत्मश्लाघा छ कि आत्मनिन्दा छ, कि हामी यति धेरै रक्षात्मक भएका छौँ। यो तिनटै प्रवृत्ति हाम्रा निम्ति घातक छ। त्यसो मलाई लागेको के हो भन्दा, के गर्नु उपयुक्त होला भन्दा, हामी नेपाली कङ्ग्रेसको विचारधारा, तपाईँहरूका केटाकेटी हौँ हामी, तपाईँहरूले जन्माएको, हुर्काएको, शिक्षित गरेका मानिसहरू हामी, तपाईँहरूले हुर्काएको मानिसहरू आज हामी इमान्दारितापूर्वक यो देश चलाउन सक्छौँ भन्ने विश्वास राखेर नडगमगाइकन हिँडिरहेका छौँ। तपाईँहरूले हामीलाई देखेर पनि कतिपय कुराहरूमा यी हामीले बनाएका मानिसहरू नि, हामीले सिकाएको यिनलाई, हामीले पढाएको यिनलाई, हामीले बलियो बनाएको यिनलाई, हामीले लड्न सिकाएको यिनलाई भन्ने कुरामा पनि कतिपय ठाउँमा गौरव गर्नै पर्छ, कतिपय ठाउँमा सन्तोष मान्नुपर्छ। त्यो सँगसँगै तपाईँहरूले फेरि हामीले गल्ती गर्दै गर्दा हाम्रो कान पनि तपाईँहरूले समेट्नुपर्छ। तपाईँहरूले हाम्रो कान समात्ने तपाईँहरूसँग अधिकार छ, हामीलाई उठबस गराउने तपाईँहरूसँग अधिकार छ, हामीलाई सजाय दिने तपाईँहरूसँग अधिकार छ, तपाईँहरूको हक पनि सँगसँगै छ। मलाई लाग्छ यो हामी केही कुरा यसको आशय के हो भने हामी केही कुरामा एकदम ठिकठाक छौँ, केही कुरामा हामी चुकेकै छौँ। ठिकठाक भएको कुरामा गौरव गरौँ, चुकेको कुरालाई सच्याएर जाउँ। नेपाली समाजमा आजभोलि हामी के भन्छौँ बोलीचालीमा यसै गरिकन भने हामी व्यापक रूपमा निराशा छ भनेर भन्छौँ। म पनि कतिपय ठाउँमा यो कुरा भन्थेँ। अहिले पछिल्लो समयमा मलाई के लाग्यो भने यो निराशा छ निराशा छ भन्दै गर्दा हामीले त के गर्न थालेछौँ थाहा नपाइकन भने निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो। पहिला हामीले पनि हो भन्यौँ, निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्यायौँ। उसले भन्दा भन्दा के भन्दै गयो निराशाको व्यापार गर्नेले, यो समाज यहाँसम्म पुर्याएकै कसले हो भन्दै गर्दाखेरि अहिले जीवितलाई मात्र भनेन, हाम्रो प्रातःस्मरणीय नेतालाई पनि भन्न थाल्यो, प्रजातन्त्रको आन्दोलनलाई भन्न थाल्यो। यो 30 वर्ष पञ्चायतको 30 वर्ष सुन्दर समय थियो, प्रजातन्त्र 46 देश बिग्रेकै 46 सालपछि भन्न थाल्यो। त्यो ठाउँसम्म पुग्ने अवस्था पनि बन्ने गयो। यहाँनिर पनि हामीले रोक्नुपर्नेछ र हामीले बुझ्नुपर्नेछ भन्ने मलाई भन्ने लाग्छ कि नेपाली समाजले हामीले के भनिरहेको छ भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा म अँध्यारोबाट उज्यालोतर्फ आएँ। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा मैले अधिकार पाएँ। दलितले भनिरहेको छ, महिलाले भनिरहेको छ, मधेसीले भनिरहेको छ, थारूले भनिरहेको छ, सबैले भनिरहेका छ, तिम्रो कारणले मैले अधिकार पाएँ, तिम्रो कारणले हामी सबैले, सबै जात जाति भाषाभाषीले राजनीतिक अधिकार पायौँ, तिमीलाई यो मानेमा धन्यवाद छ। तर म तृप्त छैन। नेपाली समाज निराश होइन। उसले के भनिरहेको छ भने म अतृप्त छु, म असन्तुष्ट छु, किनकि जति दियो जति भयो यसले मलाई पुगेन, मलाई राजनीतिक अधिकारले मात्र पुगेन। अब मलाई सांस्कृतिक सामाजिक अधिकारले मात्र पुगेन, मलाई विकास हेर्नु छ, मेरो जीवनमा योभन्दा बढी मेरो जीवनस्तर उठेको मलाई हेर्नु छ। अर्थात् ऊ केसँग असन्तुष्ट छ? ऊ हाम्रो विकासको गतिसँग असन्तुष्ट छ, ऊ हाम्रो परिवर्तनको गतिसँग असन्तुष्ट छ। यो असन्तुष्टिलाई हामीले बुझ्न सक्नुपर्छ, यो अतृप्तिलाई हामीले बुझ्न सक्नुपर्छ र यसमा हामीले सम्बोधन गर्न सक्नुपर्छ। यसका निम्ति अहिले हामीले जिम्मेवारी पाएका छौँ। हामी अहिले सरकारमा छौँ। म पार्टीका सबै साथीहरूलाई भनिरहेको छु, अरू सबैले भन्न पाए पनि काङ्ग्रेसले भन्न पाउँदैन। हामीले 2084मा यो गर्छौँ त्यो गर्छौँ हामीले भन्न पाउँदैनौँ। आज नेपालको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस, सङ्घमा हामी, प्रदेशमा हामी, स्थानीय सरकारमा हामी, सबतिर ओल्टाइ पल्टाइ गर्ने सरकार हामी, जिम्मा हामीले लिने, अनि देशमा यो भएन त्यो भएन भनेर भन्ने हामीले गनगन गरिराख्नु पनि पाउँदैनौँ। वा 84मा आएपछि यो गर्छौँ पनि भन्न पाउँदैनौँ। हामी त अहिले छौँ नि त, अहिले जिम्मा लिइरहेका छौँ। अहिले जिम्मा लिइरहेका छौँ भने हामीले अहिले गर्नुपर्नेछ। अहिले गर्ने भनेको कहिले? अहिले 81 सालमा। ल 84सम्मको हिसाब किताब गर्ने पनि 3 वर्ष हुन्छ। नेपालमा सर्वाधिक सफल भनेर हामीले आर्थिक सामाजिक कार्यक्रमको हिसाबले सर्वाधिक सफल कसको सरकारलाई मान्छौँ? जननायक बीपी कोइरालाको सरकारलाई। कति महिना काम गरेको? 18 महिना। नेपालको आज हामी नेपालीहरू यी सबै अप्ठ्यारोका बावजुद पनि जुन जीवनस्तरमा छौँ यसको सबभन्दा ठुलो श्रेय कसलाई जान्छ? गिरिजाप्रसाद कोइरालालाई, जसको सरकार कति वर्ष चल्यो? जम्मा 3 वर्ष। 3 वर्ष सरकार चलाएको, 18 महिना सरकार चलाएको, कृष्णप्रसाद भट्टराईले 1 वर्ष 1.5 वर्ष जम्मा सरकार चलाउँदै गर्दा दिएको संविधान हेर्नुहोस् त, नेपाली कङ्ग्रेसका नेताहरूले स्थापित गरेर आउनुभएको छ कि 1-1.5 वर्ष 2 वर्ष 3 वर्षको समय भनेको कम समय होइन। हामी यो पटक 3 वर्षको समय हामीले पाएका छौँ। यो 3 वर्षभित्र हामीले केही मानक स्थापित गर्नुपर्नेछ। जनता जेमा असन्तुष्ट छन् त्यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्नेछ। जनता केमा असन्तुष्ट छन्? मैले अघि पनि भने, खास गरिकन चाहिँ हाम्रो गतिसँग असन्तुष्ट छन्। हामी जुन एउटा नौजवानले के हेर्छ? त्यही छिमेकी देशमा जाओस्, उत्तर जाओस्, दक्षिण जाओस्, अझ पश्चिमतिर गयो भने त्यही कुनै एउटा काम सम्पन्न हुने कुराको लागि 1 घन्टा लाग्छ भने त्यही काम सम्पन्न हुन नेपालमा 1 वर्ष लाग्छ भने 1 घन्टा र 1 वर्ष बिचको जुन फासला छ त्यसलाई उसले बुझ्नै सकिरहेको छैन, त्यसलाई उसले ग्रहणै गर्न सकिरहेको छैन। किन लाग्छ? के कारणले गर्दाखेरि हो? हामी यसको सजिलो उत्तर दिन्छौँ। कोहीले हामी कानुनको कारणले गर्दा भन्छौँ, त्यसो भए कानुन बनाउने ठाउँमा हामी छौँ, कानुन बदल्ने ठाउँमा हामी छौँ। हामीले गरेर देखाउन सक्नुपर्छ। यो 3 वर्षभित्रमा बीपी कोइरालाको पालामा जुन हामीले गन्छौँ नि, यो भयो यो भयो यो भयो भनेर भन्छौँ, वा गिरिजाप्रसादको पालामा जुन कुरा गन्छौँ, 84को चुनावमा जाने बेलासम्ममा हामीले 1 2 3 भनेर औँला भाँचेर गन्न पाउनुपर्छ, गन्न सक्नुपर्छ। हामीले यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ भनेर लोकल स्थानीय सरकार पनि त्यही हो। वडामा गएको साथीले पनि वडाका काङ्ग्रेसका मानिसलाई भन्ने मौका दिनुपर्छ, प्रदेशमा गएको साथीले पनि प्रदेशमा भन्ने मौका दिनुपर्छ, सङ्घमा हामीले जिम्मा लिएको हामीले भन्ने मौका दिनुपर्छ। अनि त्यसपछि बल्ल हामी हुने कुराको अर्थ रहन्छ। यो जिम्मा लिनुपर्नेछ काङ्ग्रेसले, जवाफदेहिताका साथमा हामीले आफ्नो शासनलाई अगाडि बढाउनु पर्नेछ। जनता खुसी नभएको एउटा कुरा गति हो भने अर्को खुसी नभएको कुरा मतिसँग पनि हो। गति किन ठिक छैन भन्दै गर्दा नेतृत्व गर्ने हामी, म नेतृत्व गर्ने भनेको फेरि मैले कुनै अमुक एकजना व्यक्ति भनेन, म पनि हो त्यसभित्रको। नेतृत्व गर्नेको मति ठिक भएन, त्यस कारणले गर्दा गति ठिक भएन भन्ने उसलाई लागेको छ। मति ठिक नभएको कुरा केसँग जोडिएको छ? मति ठिक नभएको कुरा खास गरिकन चाहिँ भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकले के सोध्छ? भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकेन, नभए हामीलाई विश्वास नगरेको हो र। यही राजनीतिक नेतृत्वले अपिल गर्दै गर्दाखेरि हजारौँ लाखौँ मान्छे सडकमा आएको होइन। हामीले नै अपिल गर्दै गर्दाखेरि हामीलाई हिजो घाउ चोट दिएको, त्यत्रो घाउ चोट दिएको, हाम्रा मानिसहरू मारेको, त्यो माओवादीसँग शान्ति सम्झौता गर्नुपर्छ भन्दै गर्दा आफ्नो परिवारको घाउ चोट पीडा बिर्सेर प्रभावित भएको परिवारकै मानिसहरूसँगै आन्दोलनमा आएको होइन र, विश्वास नगरेको होइन नि त। तर त्यही हामीहरूले आज किन ठिक ढङ्गले त्यही विकासका कुरा, परिवर्तनको कुरा गर्न सकिरहेका छैनौँ भन्दा भ्रष्टाचारले गर्दा हामीलाई भ्रष्टाचारले यसरी गाँज्यो कि हामी ठिक गति समात्न सकेनौँ भन्ने उसलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जसको ढङ्गबाट काम गर्यौँ भन्ने दिशातिर हामीले लिएर जानुपर्नेछ। यसका केही कुराहरू पार्टीभित्र पनि गर्नुपर्नेछ, पार्टीभित्र पनि शुद्धिकरण चाहिएको छ। योभन्दा अगाडि मैले त पटक पटक अहिले भनिरहेको छु, जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने। यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बहालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि पनि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको, सिम्पल कुरा छ। राष्ट्रपति कानुनभन्दा माथि हुनुहुन्न, राष्ट्रपतिलाई पनि कानुन लाग्छ, हामी सबैलाई कानुन लाग्छ, सांसदलाई लाग्दैन, पार्टीको नेतालाई लाग्दैन। काङ्ग्रेस भयो भनेर कोही कानुनभन्दा माथि हुन्छ? कोही काङ्ग्रेसको मान्छे छ, शक्तिशाली नेता छ, कुनै पनि भ्रष्टाचारको कुनै पनि कुरासँग जोडिएको छ भने जसरी एउटा आम नागरिकलाई भ्रष्टाचार वा अरू कुनै पनि गरेको गलत विषयका सन्दर्भमा जे सजाय हुन्छ उसलाई पनि त्यही सजाय त्यसरी नै प्राप्त गर्नुपर्छ। हामी कोही दौडेर जुलुस निकाल्न जाँदैनौँ। म त यही मञ्चबाट आग्रह गर्छु, प्रधानमन्त्रीले अहिले हाम्रो सहयोगमा बन्नुभएको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको सबभन्दा ठुलो कमिटमेन्ट के कुरामा चाहिएको छ भने कुनै पनि मन्त्री कुनै पनि काण्डमा कुनै पनि गलत काममा अहिले भइरहेको मन्त्रीले कुनै आफ्नो मन्त्री पदको दुरुपयोग गरेर कुनै गलत काम गर्छ भने मिनट त्यो काङ्ग्रेसको होस् कि एमाले होस् कि त्यहाँ भएको मन्त्रीलाई बर्खास्त गर्न सक्यो भने मात्रै त्यो बेलामा बल्ल त्यतिखेर बल्ल अनि सरकारले म शुद्धिकरणको बाटोमा लायो भन्ने कुराको अर्थ रहन्छ। यो विषयहरूमा तपाईँ हामीले काम गर्नुपर्नेछ, हामीले गर्ने हो। अहिले हाम्रो छलफलहरू यतातिर केन्द्रित गरौँ। हामी यो यतातिर छलफल केन्द्रित गऱ्यौँ भने बल्ल अनि हामीले बाहिरको साथीहरूलाई भन्न सक्छौँ कि हो गल्ती भएको छ, गति ठिक छैन, मति ठिक छैन, तर हामी छौँ नि त, हामी कहाँ गएका छौँ? तपाईँहरू जस्तो प्रजातन्त्र सेनानीले भन्ने हो नि, हामीले हुर्काएका केटाकेटीहरू छन्, जिम्मा दिएका छौँ, तिनले गर्छन्, हामी गराएर छाड्छौँ। यो बोली पनि आउनु पर्यो, अब यो भरोसा पनि आउनु पर्यो। सबभन्दा ठुलो भरोसा नेपाली कङ्ग्रेस पार्टीमाथि राख्नु पर्यो। हामीले पार्टीभित्र हाम्रो अधिवेशनका धेरै छलफलहरू भए छोडिदिउँ, मैले आग्रह गरिरहेको छु सबै नेताहरूलाई, अब यो 2 4 5 6 महिना छोडिदिउँ। अहिले अधिवेशन हुन्छ, आफ्नो बाटोमा जान्छ। अधिवेशन भनेको के हो? तपाईँ र म प्रतिस्पर्धा गर्ने न हो न, जित्ने हार्नेको हामी भित्रकै मान्छे त हो नि। यसलाई कति ठुलो विषय बनाएको हामीले, यसलाई अलि पर सारौँ। एकपटक पार्टी यो बेलामा के सोचौँ भने नेपाली समाज अहिले छटपटाएको बेलामा, अतृप्त भएको बेलामा तिनको बिचमा काङ्ग्रेस पुग्नुपर्छ, तिनलाई हामीले भरोसा दिनुपर्छ, हामी छौँ, नेपाली समाजका यावत अहिलेका प्रश्नहरूको उत्तर हामीले खोज्छौँ भनेर उनीहरूलाई हामीले भरोसा दिनुपर्नेछ। र त्यसका निम्ति मेरो अन्तिममा आग्रह छ, सबै म फेरि भन्छु, मैले तपाईँहरू अगाडि आएर मात्र भनेको होइन, म आजभोलि जुन अरू सार्वजनिक मञ्चमा पनि म भनिरहेको छु, सबैभन्दा ठुलो शक्ति भनेको प्रजातन्त्र सेनानी तपाईँहरू किन म भन्छु र टुङ्ग्याउँछु। हामी नयाँ पुस्ताका मानिसहरूलाई काङ्ग्रेसमा ल्याउने कुरा गरिरहेका छौँ। मैले अघि पनि सुरुमा भने, तपाईँहरूले जबसम्म ठिकठाक छ, ठिकठाक हुन्छ, हामी ठिकठाक गर्छौँ भनेर भन्नुहुन्न, नयाँ पुस्ता आउँदै आउँदैन, तपाईँलाई हेरेर मात्रै आउँछ। प्रजातन्त्र सेनानी भनेर काम गरेको मान्छेले हाम्रा मैले अघि भने घरभित्रका कुराहरू पनि गरौँ, हामीलाई गाली पनि गरौँ, आलोचना पनि गरौँ, प्रश्न पनि गरौँ, सुधार गर्ने कुरा पनि गर्न लगाउँ, हामी सुधार पनि गर्छौँ। तर हामीले एउटा परिवारका रूपमा आम मानिसहरूको बिचमा चाहिँ मलाई के चाहिएको छ, मैले के पाउँछु भनेर गरेकै होइन, मैले व्यक्तिगत रूपमा के पाएँ के पाइनँ भन्ने कुरा गौण हो, तर मेरो कारणले गर्दा, मेरो समर्पणको कारणले गर्दा, मेरो समयको कारणले गर्दा, मेरो जवानी मैले दिएको समयको कारणले गर्दाखेरि आज तिमीले बोल्न पाएका छौ, लेख्न पाएका छौ, ठुलो कुरा गर्छौ, फुर्ती लाउँछौ, मेरो कारणले गर्दा पाएको तिमीले आज बोल्न पाएका छौ। आज सामाजिक सञ्जालमा एउटा नौजवानले लेख्छ, के दियौ तिमीहरूले भनेर भन्ने गर्दा तिमीले त्यो के दियो भनेर प्रश्न गर्न पाउने कुरा पनि मैले दिएको हो, न बोल्न पाउँदैन त मलाई मेरो कारणले गर्दा पायो भनेर। यो हक र धकका साथमा मेरो आदरणीय नेताहरूले भन्नुपर्छ, बोल्नुपर्छ, त्यसपछि बल्ल ठिक ठाउँमा जान्छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको कुरा छ, कि प्रजातन्त्र सेनानीको संस्थागत कुराहरू, प्रजातन्त्र सेनानी सङ्घको संस्थागत कुराहरू छ, म पार्टीको महामन्त्रीको रूपमा मैले सबै कुराको जिम्मा, सबै कुरा हुन्छ भनेर त म भन्न नसकुला, तर इमान्दारितापूर्वक यति कुरा भन्छु, पार्टी सभापति यसमा नमान्ने नगर्ने भन्ने कुरै छैन। किन मान्ने किन पर्छ भने उहाँहरू सबै तपाईँहरूको साथी हो, झन् तपाईँहरूको त सहयात्री हो, तपाईँहरू मध्येकै हो, उहाँहरूले नमान्ने भन्ने कुरै भएन। त्यसैले यो प्रजातन्त्र सेनानी सङ्घलाई तपाईँहरूले यसको अरू भातृ संस्थाभन्दा फरक यसको दर्जा रहनुपर्छ भन्नेदेखि लिएर पार्टीको केन्द्रीय समितिमा सहभागिता हुनुपर्छ भन्नेदेखि चुनावमा उम्मेदवार बन्ने कुरादेखि लगायत कार्यालयहरूमा त्यहाँ ठाउँ पाउने कुरादेखि जिल्ला जति पनि संस्थासँग राख्नुभएको छ, म आदरणीय डाक्टर गोविन्द पोखरेल डाक्टर साहब लगायतको टिमलाई पनि आग्रह गर्छु, अधिवेशन पनि गराउने, यो बिचमा चाहिँ पार्टीसँग जोड दिने काम पनि तपाईँहरूले अझ यसमा विशेष भूमिका खेलिदिनु पर्नेछ। यो बिचमा हामीहरू बस्छौँ, छलफल गर्छौँ। अब केही दिनबाट पार्टीको विधान संशोधनको छलफल सुरु हुन्छ। विधान संशोधनको छलफल सुरु भइसकेपछि त्यो विधानमै पनि केही व्यवस्थाहरू गर्न सकिन्छ, त्यसमा पनि बसेर छलफल गरौँला। बन्द कोठाभित्र आनन्दले बसेर छलफल गरौँ, भएका गल्ती कमजोरी सुधार गरौँ। तर र सँगसँगै चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो ठुलो योगदान पुर्याउनु भएका सबैभन्दा ठुलो यसको जगको रूपमा रहेको प्रजातन्त्र सेनानी सङ्घमा देशभरि जुन एउटा उत्साह आएको छ, फेरि एकपटक बालकृष्ण दाईलाई हृदयबाट आभार प्रकट गर्छु। असाध्यै ठुलो काम भएको छ दाई, यो सानो काम होइन यो आज यो। तर अब यसभित्र एउटा उत्साह भर्ने काम, यसलाई थप लिएर जाने कुराको सन्दर्भमा चाहिँ पार्टी सँगसँगै काम गर्छ। मैले यति कुरा राखेँ, म फेरि क्षमा माग्छु, यो पार्टीको अर्को कार्यक्रममा जानुपर्ने भएकोले कार्यक्रम पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।